गुड मर्निङ एन्ड नमस्ते वर्ल्ड साथीहरू, लासो साथीहरू, सेवा। अब चाहिँ म उठिसकेँ, अब म ब्रस गर्छु। आज हाम्रो काग तिहार छ। काग तिहार हामीले कसरी मनाउँछौँ भन्ने तपाईँहरूलाई म देखाउँछु। हाम्रोतिर चाहिँ अब बिहानै उठे बित्तिकै चेलीबेटीले कागको लागि भात पकाउनु पर्छ अनि कागको लागि मिठो मिठो खानेकुराहरू पकाएर सो गर्नुपर्छ। त्यसपछि मात्रै हामीले अरू कामहरू सुरु गर्छौँ साथीहरू। अनि हाम्रो घाम चाहिँ आइसक्यो यहाँ शुभ बिहानीको टाढा डाँडामै। अनि त्यसपछि त्यही नै हो, म ब्रस गर्छु अब साथीहरू है। अनि ब्रस गरिसकेपछि मेरो काम सुरु हुन्छ। भाले गुड मर्निङ, पानी खाइस्? आउँदैछ ऊ सुपर, काठमाडौँ जाने सुपर आउँदैछ। सुपर यो रोड कहाँ आयो हाम्रो सुपर? गयो गयो। हाम्रो सिङ्का रहेको छ। हामी टपरी बुन्छौँ, यसको टपरी वा दुनो बनाउँछौँ, सानो कागलाई भात हाल्ने ठाउँ। अनि टपरी बुन्नको लागि सालको पात घुम्साएर यसरी राखेको छ। अब यो हुन्छ कि हुन्न, I will try. कागलाई भात राख्ने दुनो बनाउँदैछौँ हामी। टपरी त पत्ताले धोकेर
यसले बनाउनु पर्ने हो भने तपाईँलाई दुःख दिँदैछ। टपरी बनाउनु नि आउँदैन
किन आउनु पर्यो त मलाई?
हुन्छ, टपरी नबनाउँदै हुन्छ होला यस्तो टपरी।
अहिलेको जमानामा थाल प्लास्टिकको आइसक्यो, सबै आइसक्यो। यति भए भइगयो नि।
त्यसो अहिलेको जमानामा यो
यसमा भात राखिदिने कागलाई। अब उहिले उहिले चाहिँ टपरी बनाइन्थ्यो, अहिले चाहिँ पत्ता छैन, त्यही भएर। काग तिहार रहेको छ। काग तिहारको लागि हामीले 7वटा रङ तयार गरेका छौँ। अनि त्यसपछि हाम्रो कलर सबै मैले यो थालमा राख्नेछु। अन्त हो हाम्रो गाउँतिर त पहिले पहिले त बेसरी काग आउँथ्यो, अहिले त काग पनि गएछ क्या अरे सहरतिर, सबै सहरतिर गएछ क्या अरे है।
त्यही त आउँदैन त नि हौ।
आउँदैन त, नभए त काग तिहारमा त काग त यस्तो डेन्जर आउँथ्यो है। अनि हामीले निभारोको रुखमा लगेर राखिदिन्थ्यौँ। फाइनली साथीहरू, ओखरमा चाहिँ मैले 7वटा टिका बनाउँदैछु। एउटा येल्लो भयो, एउटा पर्पल, त्यसपछि अरू अरू कलर गरेर क्रमशः जाँदैछु। अनि टक्क लाएर हामी यसरी लगाइदिन्छौँ, 7वटा बनाउँछौँ। सतरङ्गी टिको। अब यो यता आइज, तेरो टाउको
मलाई पो घुमाउने हो अनि म त छैन त नि।
मान्छे। 1 2 3, दशग्रह सबै जाओस् मेरो भाइको। अब यो कान्छा भाइलाई, यो साइला भाइलाई, यो माइला दाइलाई, यो ठुलो दाइलाई, उहाँ सबैको दशग्रह चाहिँ मैले यहाँनिर लगाएर पठाइदिने गर्न लाग्छु। फाइनली गाइज, अब चाहिँ हामी काग देउतालाई चढाउन जाँदैछौँ। यसरी टक्क हिँड्दैछौँ, काग तिहारको काग तिहार मनाउँदैछौँ। अब यो चाहिँ हामी लगेर हाइटी ठाउँमा राख्छौँ, कागले देख्ने ठाउँमा राख्छौँ, अनि कागले खाइजान्छ।
चढे चढे
एकैछिन म एउटा खुट्टा अर्को खुट्टा।
अर्को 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 त्यो ए मासाले मेरो घुँडै दुखिसक्यो। आए
ल ल चढ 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 भाइ।
कागलाई चढाउनु पनि लगाएर न हो।
देसान मेसान दूर गर्ने सबै यहाँनिर चढाइसकेँ मैले। अब काग तिहारलाई मेरो
अलि यता ल
कहाँ राखौँ? यहाँ राखौँ,
भयो।
यहाँ राखौँ। ल कागमा, ल कागमा त खाइजानुहोस्।
हाम्रोमा कागै त आउँदैन, के कागले खान्छ र?
तल झारमा।
अन्त नि अब कसरी पो झार्नु त नि? कस्तो नटेके त नि योले।
यसलाई चढाइयो फाइनली।
चाहिँ आम्के के भन्छ सेलरोटी पिसे सामिन आम्काली हामी दुःख गरे सामिन हौ।
यहाँ भाउजूले ड्याङ्की ड्याङ हान्नुभएको छ, यहाँ भाइले हानिराख।
मकै पो
खोकी लागेछ नि
भाइ टिकामा भाइलाई दुःख हो, अनि यहाँ दिदीलाई पनि दुःख हो, यहाँ आमालाई पनि दुःख हो। आमा यहाँ छाल्ल्याङ छाल्ल्याङ छान्दैछन्। अनि यो चाहिँ भिजाउनलाई तयार भएको।
धोएर भिजाउनु
माल हाम्रो
अब यो धुने अनि पछि पो तयार हुने। यहाँ चेलाउँदै केलाउँदै
भयो।
भयो यसोमा हो है।
ल गाइस, अब चाहिँ हामीले अघि बनाइसकिहाल्यौँ, काग तिहार मनाइसकिहाल्यौँ। अनि त्यसपछि अब चाहिँ हामीले के गर्दैछौँ भने वस्तु चराउन आएको छौँ। अनि यो ढुङ्गा चाहिँ हाम्रो त्यो मेरो बचपनाको होइन 15-16वटा वस्तु चाहिँ मैले जङ्गलमा लगाइदिन्थेँ अरे। अनि म यहाँ आएर सुतेर बस्थेँ अरे होइन, र पनि मेरो वस्तुहरूले मलाई यहाँ आएर घेरेर बस्थ्यो अरे, अनि सँगै लिएर जान्थेँ अरे मैले। अब वस्तु चराउन हामी भरेतिर चाहिँ अब वस्तु चराइसकेर घर जान्छौँ, खाजासाजा खान्छौँ। आजको हाम्रो दिन इन्ड हुन्छ।